नमस्कार, कार्यक्रम जनचासोमा यहाँलाई स्वागत छ। विकासका विविध आयामहरू समेट्ने यो कार्यक्रममा सदाको हप्ता जस्तै आज पनि हामी विविध सामग्रीका साथ उपस्थित भएका छौँ। नेपाल कृषि प्रधान मुलुक हो। नेपालका अधिकांश जनताको जीविकाको मुख्य माध्यम कृषि नै हो। भौगोलिक हिसाबले नेपाल विभिन्न कृषि उपजका लागि उपयुक्त मानिन्छ। तिनै कृषि बालीलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न सकियो भने देशको आर्थिक विकासमा ठूलो टेवा पुग्ने निश्चित छ। कृषि क्षेत्रमा विगतका तुलनामा प्राविधिक र आधुनिकीकरणले व्यापकता पाउन थालेको छ। अधिकांश कृषकहरू अहिले अर्ध व्यावसायिकबाट व्यावसायिकतातर्फ उन्मुख भइरहेका छन्। नेपालको समग्र कृषि क्षेत्रको नेतृत्वदायी निकाय कृषि विकास मन्त्रालयले देशको कृषि क्षेत्रको विकासका लागि विभिन्न नीति तथा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। कार्यक्रमको सुरुवातमा हेरौँ कृषि विकास मन्त्रालयका वर्तमान गतिविधिमा आधारित यो सामग्री।
नेपालको अर्थतन्त्रको मुख्य हिस्सा कृषि क्षेत्रले ओगटेको छ। देशको अधिकांश जनताको जीविकाको मुख्य माध्यम पनि कृषि नै हो। फरक फरक भूगोल र सोही अनुरूपको हावापानी सुहाउँदो कृषि बालीहरू देशभरि उत्पादन हुन्छन्। तर यी कृषि बालीहरूको अझै पनि आधुनिक रूपमा उत्पादन र बजारीकरण हुन सकिरहेको छैन। यसको अर्थ देशको कृषि क्षेत्रमा अझै पनि आधुनिकीकरण र प्रविधिकरण भित्रिसकेको छैन भन्ने होइन। अहिले नेपालको कृषि क्षेत्र अर्ध व्यावसायिकबाट व्यावसायिकतातर्फ उन्मुख रहेको विज्ञहरूको भनाइरहेको छ।
हाम्रा किसानहरू, हाम्रा व्यवसायीहरू र हाम्रा चाहिँ सहकारीहरू जो कृषिमा लाग्नुपर्छ, जो उद्योगपतिहरू जो कृषिमा लाग्नुभएको छ, उहाँहरू चाहिँ सकारात्मक रूपमा व्यावसायिक खेती प्रणालीमा लागिरहनु भएको छ। यो देशको लागि चाहिँ सकारात्मक पक्ष हो र कृषिको वैज्ञानिक ढङ्गले पनि व्यावसायिक खेती प्रणाली र चाहिँ बढीभन्दा बढी उत्पादन लिनेतर्फ चाहिँ हाम्रो चाहिँ उन्मुख भइरहेछ।
नेपालको समग्र कृषि क्षेत्रको नेतृत्वदायी निकाय कृषि विकास मन्त्रालयले कृषि क्षेत्रको विकासको लागि विभिन्न नीति तथा कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। मन्त्रालयले कृषकहरूलाई कृषि उत्पादनको लागि आवश्यक भौतिक पूर्वाधारसँगै विभिन्न आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउँदै आइरहेको छ।
जुन किसिमको भारतमा अथवा चाइनामा चाहिँ विभिन्न किसिमका बिजुलीमा भयो, पानीमा भयो, सिँचाइमा भयो, अन्य कुराहरूमा इनपुट्सहरूमा चाहिँ जुन अनुदान पाइरहनु भएको छ अथवा चाहिँ सुविधाहरू पाइरहनु भएको छ, त्यो किसिमको सुविधाहरू हाम्रा किसानहरूलाई उपलब्ध गराउन हामीले सकिरहेका छैनौँ। यो यथार्थता हो। तर पनि यो पछिल्लो अवधिहरूमा जुन किसिमको चाहिँ उत्पादनहरू भइरहेछ, प्रोडक्टिभिटीहरू आइरहेछ, त्यसले चाहिँ केही राहत दिने कामहरू भइरहेछ र किसानहरूको जुन गुनासोहरू छन् यो स्वाभाविक रूपमा हामीले लिनुपर्छ।
कृषि उत्पादन वृद्धिको लागि मन्त्रालय अन्तर्गत विभिन्न परियोजनाहरू सञ्चालनमा छन्। सञ्चालित परियोजनाहरूको प्रभावकारी कार्यान्वयनको लागि समय समयमा अनुगमन र मूल्याङ्कन गर्ने रणनीति अख्तियार गरिएको छ। यसका साथै आर्थिक पारदर्शिताको पाटोलाई पनि विशेष ध्यान दिइएको छ।
हामीले सबै परियोजनाहरूलाई, सबै आयोजनाहरूलाई आर्थिक दृष्टिकोणले उहाँहरूले गर्ने गतिविधिहरूको चाहिँ ट्रान्सप्यारेन्सीको लागि चाहिँ विभिन्न माध्यमहरूबाट, होर्डिङ बोर्डहरूबाट, सूचना पार्टीहरूमार्फत, एफएमहरू मार्फत चाहिँ पत्र पत्रिका मार्फत चाहिँ यसलाई जानकारी गराउने र आफ्ना कार्यक्रमहरूको बारेमा बढीभन्दा बढी चाहिँ हाम्रा ती लक्षित समूहसम्म चाहिँ जानकारी पुगोस् र सही लक्षित वर्गले चाहिँ हामीले दिने सेवा र सुविधा पाओस् भन्ने कुरामा चाहिँ हामी चाहिँ निकै नै संवेदनशील छौँ र त्यसतर्फ चाहिँ हामी लागिपरेका छौँ र त्यसतर्फको चाहिँ हाम्रो परिपत्रहरू भइरहेछ।
नेपाल जस्तो तेस्रो विश्वको मुलुकको लागि कृषिको आधुनिक वृद्धि विकास गर्न प्रविधि र जनशक्तिको अभाव हुनु स्वाभाविक विषय हो। तर अहिले भएका स्रोत र साधनको भरपूर उपयोग गर्दै कृषि क्षेत्रमा गुणात्मक फड्को मार्न सकिने विज्ञहरूको धारणा छ।
हाम्रो विज्ञहरूलाई, भइरहेका विज्ञहरूलाई बढीभन्दा बढी उपयोग गरेर चाहिँ बनाउन सक्यो भनेदेखि अहिले भइरहेको भन्दा दुई गुणा चाहिँ हाम्रो चाहिँ कृषिको विकास हुन्छ। अहिलेसम्म नेपालको कृषि क्षेत्रको विकासमा हाम्रा जेठी जेठीहरू, तपाईँहरू भन्छौँ जेठी जेठी, हामीले भनेको जेठी जेठी भनेको चाहिँ प्राविधिक चाहिँ उहाँहरूलाई चाहिँ विज्ञहरू हो। उहाँहरूकै आधारमा चाहिँ नेपालको कृषिको यत्रो उन्नति भइरहेछ। हाम्रा विज्ञहरूको चाहिँ योग्यता अनुसार, हाम्रा विज्ञहरूको प्राविधिक क्षमता अनुसार उहाँहरूलाई कामहरू पनि दिनु पर्यो। त्यो अनुसार हामी गर्दै जान सकियो भनेदेखि चाहिँ हेर्नुहोस् अहिलेको जुन यो प्रणाली अनुसार चाहिँ कृषि क्षेत्रको विकासमा चाहिँ राम्रो नै हुन्छ भन्ने मलाई लागिरहेको छ।
मुलुक अहिले नयाँ संविधान जारी गर्दै अर्को चरणमा प्रवेश गर्दैछ। सोही कुरालाई मध्यनजर गर्दै कृषि विकास मन्त्रालयले विभिन्न बहस, छलफल तथा तालिमका गतिविधिहरू सञ्चालन गरिरहेको छ।
स्थानीय सरकारले गर्नुपर्ने कामहरू सबै स्थानीय तहमा चाहिँ हामीले कतिपय ह्यान्डओभर गरिसकेका छौँ, कतिपय बाँकी छन् गर्दै जानुपर्छ। त्यसपछि प्रान्तीय तहमा सञ्चालन गर्ने खालका कार्यक्रमहरू प्रान्तीय सरकारमा ह्यान्डओभर गर्दै जानुपर्छ र चुस्त रूपमा सानो केन्द्रीय सरकारले के गर्ने भन्ने कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ र यो बिचको तिनटै तहको बिचको प्राविधिक दृष्टिकोणले कोअर्डिनेसनलाई अझ बढी घनीभूत बनाउँदै जानुपर्छ। हामीले अहिले छलफलका कार्यक्रमहरूलाई पनि मैले के गर्ने, मेरो स्थान कहाँ हुने भन्दा पनि चाहिँ समग्र नेपाली कृषिमा लागेका किसानहरूको जीवनस्तरमा कसरी परिवर्तन गरेर यसैको माध्यम अनुसार चाहिँ देशको चाहिँ आर्थिक दृष्टिकोणमा कसरी सुधार गर्ने भन्नेतर्फ चाहिँ हामी चाहिँ लागि परिरहेछौँ र त्यही दिशातिर चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यहाँहरूलाई पनि आग्रह छ।
कृषि क्षेत्र समृद्ध मुलुक निर्माणको आधार हो। यसै पनि कृषि क्षेत्र देशको अर्थतन्त्रको महत्त्वपूर्ण तत्त्व हो। त्यसैले कृषि क्षेत्रको समग्र विकासको लागि सबै पक्ष लाग्नुपर्ने बताइएको छ।
यो देशलाई जसले माया गर्छ कृषिलाई माया गर्नुपर्छ, चाहे उहाँहरू राजनेता होस्, चाहे उहाँहरू उद्योगपति होस्, चाहे उहाँहरू कलाकार होस्, चाहे उहाँहरू पत्रकार मित्रहरू हुनुहुन्छ, सबैले माया गर्नुपर्छ कृषिलाई। यसो गर्न सक्यौँ र कृषिको व्यावसायिकीकरण, कृषिको आधुनिकीकरण र कृषिलाई मेकानाइज गरेर चाहिँ हामीले चाहिँ लान सक्यौँ भने अबको 5 वर्षमा ठुलो फड्को मार्न सकिन्छ। र किसानहरू जो साँच्चै नै कृषिमा लाग्नुभएको छ, जसले नेपाललाई माया गर्नुभएको छ, उहाँहरूको लागि मन्त्रालय अन्तर्गतको परियोजना विभाग क्षेत्रबाट थुप्रै सेवा र सुविधाहरू छन्। त्यसबारेमा बढीभन्दा बढी जानकारी लिन र त्यसबाट पाउने सेवा र सुविधाहरू बढीभन्दा बढी लिनको लागि पनि म उहाँहरूसँग हार्दिक अनुरोध अपिल गर्न चाहन्छु।